जान्छु। बाइबलमा थुप्रै ठाउँमा इजरायलीहरूले नि परमेश्वरलाई एक्सक्युज गरेका छन्। थुप्रै ठाउँमा एक्सक्युज गरे, के गर्यो भन्दा चाहिँ परमेश्वर हामीले त मिश्र देशमा त मासु खान्थ्यौँ, कुनै के खान्थ्यौँ, एन्ने खान्थ्यौँ, तेन्ने खान्थ्यौँ, खै यहाँ हामीलाई मार्नु ल्याएको, यहाँ हामी भोकै मार्नु ल्याएको, यहाँ हामीलाई यो उजाड स्थानमा के हो हाम्रो लासहरू लथालिङ्गै चराचुरुङ्गीले खुवाउनु ल्याएको परमेश्वरलाई, मलाई हामीलाई यस्तो ल्याएको। तपाईँले प्रश्न गर्नुहुन्छ यस्तो कुराहरू परमेश्वरलाई? म आफै अहिले बिमार भएर हामी हिँड्ने लात्तै भइरहेछ भने कसरी हुन्छ यहाँ आएर ओ ट्याब्लेट खान्छ, डक्टरको सजेसन लिइबस्नु भन्नु हुँदैन। उजाड स्थानमा के भयो भन्दा चाहिँ परमेश्वरलाई मान्छेले छोडेर, परमेश्वरको अद्भुत कार्यहरू छोडेर, मिश्र देशमा गरेको उदेकको कुराहरू छोडेर इजरायलले के गर्यो, हामीलाई त यहाँ त मासु दिएन, कुनै केही दिएन भनेर उजाड स्थानको त्यो ठाउँहरू हेरेर उनीहरूले त हामीलाई त यहाँ त मार्नु ल्याएको रहेछ, परमेश्वर बिर्स्यो। तर तपाईँ थाहा छ बाइबलले के भन्छ भने जो मान्छेहरूले त्यो कुराहरू गनगनाए नि, जो मान्छेले परमेश्वरलाई नहेरेर उजाड स्थानलाई हेरे नि, उजाड स्थानको यात्रा छ नि छैन, तपाईँ र मेरो छ नि, कस्तो कस्तो ठाउँमा छ, तपाईँको जीवनको कुराहरू छ नि, तपाईँले भन्नु हुँदैन होला, तर म भन्छु त्यहाँ गएर चुपचाप बस्नुहोस्, त्यो ठाउँमा गएर चुपचाप बस्नुहोस्, एकछिन लामो सास फेर्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु अझै पनि म तपाईँको बाटो हेर्छु। त्यो मान्छेले, इजरायल मान्छेले हेरेन, तिनीहरूले केही पनि हेरेन परमेश्वर कुराहरू, उनीहरूले बिर्स्यो। लाल समुद्र दुई फ्याँक गरेको कुरा पनि बिर्स्यो उनले। तपाईँको जीवनको कति कुराहरू परमेश्वर विगतको दिनहरू सम्झना गर्नुहोस्। कसलाई बाइबल भन्छ विगतको दिनमा तिमीहरूको जीवनमा मैले कसो गरेँ, के गरेँ, त्यो कुरा हेर। बाइबल यही भन्दैन र धन्यवाद चढाउनु पर्यो नि। चर्च किन आउनुहुन्छ तपाईँ? रुनुको लागि होइन त चर्च त। हे प्रभु मलाई के भयो? बाइबलमा कहाँ लेखेको छ चर्च आएर रुनु भनेर? उहाँको ढोकामा बस, धन्यवाद साथ उहाँको ढोकाभित्र बस, चोकभित्र प्रशंसा गर्दै बस। जब तपाईँ मन्दिरभित्र आउनुहुन्छ तपाईँ रुँदै जानुहुन्छ, अरू अरू पो त्यो भाकल गरेर जान्छ त। प्रभु हाम्रो पनि भाकल हुन्छ है क्रिस्चियनहरूको, फेरि यो बिमार दिन जाति बनाइदिउँ भने त म त यस्तो गर्छु कि, मैले पनि गरेको नि त, त्यो चाहिँ मेरो एक्सपिरियन्स हो नि त, म विगत अहिले गर्दिनँ कि त्यो भाकल पुरै हुँदैन जाति भएपछि त। कता गयो गयो, कुन चाहिँ चराको नाम हो, अब उडेर गयो गयो बिर्सिन्छ। तर हिजो हामी परमेश्वरलाई छल्नु सक्दैनौँ। तपाईँले छल्नुहुन्छ नि पास्टरलाई, हामी सबैलाई छलेर पास्टरलाई ए भनेर त परमेश्वरलाई छल्नै सक्दैन। मलाई ढाँट्न सक्नुहुन्छ, विगतलाई ढाँट्न सक्नुहुन्छ, मेरो श्रीमतीलाई म ढाँट्न सक्छु, तर परमेश्वरलाई हामी ढाँट्नै सक्दैनौँ। त्यही कारण मैले के भन्दैछु भन्दा इजरायलीहरूले अब त्यहाँ जान्छ है, इजरायलीहरूले के गर्यो, हामी त यहीँ राम्रो थियो, त्यहीँ राम्रो थियो, हामी उसलाई त मिश्रै हो, इजरायलीलाई मिश्रै मन पऱ्यो, भात खानु पाएको थियो, मासु खानु पाएको थियो, दुःख थियो नि, खास त भयङ्कर दुःख हो, परमेश्वरलाई त्यो दुःखै सहनु नसकेर लिएको, तर इजरायललाई त्यही नै मन पऱ्यो। तर बाइबलले भन्छ त्यो इजरायलीहरू कोही पनि दुध मह बग्ने देशमा पुगेन। किन भन्नुहोस् त? यो वर्ष के गर्ने वर्ष अरे? बोल्ने। फेरि भन्नुहोस् न, बोल्ने। मलाई प्रभुले हिजो म अस्ति मात्र भन्नुभएको, इजरायलले के बोल्यो याद छ तपाईँलाई? हामी त यहीँ मार्नु ल्याएको हो क्या भन्यो, उसले बोली पठायो। के भनेछ? इजरायलले उजाड स्थानमा हामीलाई परमेश्वरले जीवन दिनुको निम्ति ल्याउनु भएको हो, अनन्तताको निम्ति ल्याउनु भएको हो। येशू ख्रीष्टमा विश्वास गर्दै गर्दा तपाईँ र हामी अनन्तताको निम्ति, हामी अनन्त जीवनको निम्ति चुनिएको मान्छेहरू हो, अनन्त जीवनको निम्ति, अनन्त शरीरको निम्ति चुनिएको हो। हाम्रो जीवनमा मृत्युदेखि जीवनमा ल्याएको, अघि मैले भन्दै थिएँ नि, क्रिस्चियनमा मृत्यु जीवन के भन्छ, पाप र उसले बास गर्नु, बिमारले बास गर्नु हुँदैन। बिमारदेखि हामीलाई जीवन सारेको, चङ्गाइमा सारिसकेको, तर पनि आज हामी बिमारमा छ, हामीलाई त्यही कुरो मनपर्छ, किनकि हामीले त्यही कुरो पक्रेको छौँ नि त, मिश्रकै कुरा पक्रेको छौँ नि त। तपाईँलाई थाहा छ मिश्र देशमा चाहिँ एउटा मजाको कुरा भन्छु, हेर्नुहोस् है, तपाईँ र मेरो जीवनमा किन हुनु हुँदैन बिमार भन्दा चाहिँ, किन हुनु हुँदैन डक्टरको पछि हामी किन लाग्नु हुँदैन भन्ने कुरा चाहिँ किन भन्दा चाहिँ हामी पाप स्वीकारै गरेको छैनौँ। बाइबलले भन्छ मिश्र देशमा अँध्यारो थियो, गोसेन ठाउँमा के थियो? उज्यालो थियो। थियो कि थिएन भन्नुहोस् त? बाइबलले के भन्छ? मिश्रमा तपाईँले आराधना गर्नु सक्दैन परमेश्वरको, पाप गर्दै आराधना गर्नु सक्दैन। यहाँ गएर हो हो रामा सेखारा भन्नु सक्दैन, तपाईँ गएर ओ प्रभु भन्नु सक्दैन। तर तपाईँले मिश्र छोड्नै पर्छ, तपाईँले मिश्र देश छोड्नै पर्छ परमेश्वरको आराधना गर्नको निम्ति। नभए त परमेश्वरले केही भन्नुहुन्थ्यो नि, तिमीहरू मिश्रमा आराधना गर, तिमीहरू मिश्रमा आराधना गर भन्नु सक्नुहुन्थ्यो नि। मोसालाई भन्नु सक्दैन, फारोलाई सानो ठाउँ माग्न हो।
सानो जमिन माग्न, त्यहाँ आराधना गर्न, त्यहाँ मन्दिर बना भन्न सक्नुहुन्थ्यो। तर परमेश्वरले के भन्नुभयो? त्यो मिश्रलाई छोडेर तिमीहरू निस्केर आइज। मोसालाई पठाउनु भयो। यदि मोसाले भन्यो फारोलाई, फारो हामी जान्छौँ। फारोले के भन्यो? तिमीहरू खाली जाऊ, तिमीहरू खाली जाऊ। तर मोसाले के भन्यो? हाम्रो कुटुम्ब, हाम्रो नानीहरू, हाम्रो भेडा बाख्रा सबै लिएर हामी जान्छौँ, हाम्रो परमप्रभुको आराधना गर्नको निम्ति हामी यहाँबाट जान्छौँ भनेको छ। आज तपाईँ के त्यही पक्राएर बसिरहनुहुन्छ? त्यो बिमारी पक्राएर ओछ्यानमा बसिरहनुहुन्छ? 36 वर्षको मान्छे पनि त्यही थियो, मलाई त यहाँनिर लगिदिनै छैन। हेर्नुहोस् त बहानाबाजी। मिश्रबाट निस्केर इजरायलहरूको पनि यही बहानाबाजी थियो, हामीलाई त त्यहाँ मजै थियो नि हो, यहाँ त किन ल्यायो? गोसेन पर्वतमा रमाहट थियो भने चाहिँ परमेश्वरको उपस्थिति थियो। तर के उयो अन्धकार के भयो? मिश्रमा के थियो तपाईँलाई थाहा छ? अन्धकार भइरहेको थियो, मिश्रमा रुवाई भइरहेको थियो, उनीहरूको मान्छेहरू मर्दै थियो। मृत्युको दूत त्योबाट जाँदै गर्दा त्यहाँ मान्छे मरेको थिएन र? तर परमेश्वरको मान्छेहरूमा कोही पनि मरेको छैन। देखाउनु भएको छ? मैले बाइबलमा पढेको कहीँ पनि भेटाइनँ त्यो राति चाहिँ इजरायलीहरूको एकजना मान्छे मऱ्यो भनेर। मैले जब तपाईँ परमेश्वरको उपस्थितिभित्र आउनुहुन्छ, जब परमेश्वरलाई खोज्दै आउनुहुन्छ, परमेश्वरलाई भेटाउनुहुन्छ, हामीलाई यसै कारणको निम्ति बोलाएको हो। हामी चाहिँ के छौँ? त्यही कुरा पक्रिरहन्छौँ। बिमार भयो भने प्रचार गरेको गरेको, मैले प्रचार गरेको, म त बिमार छु, जोरे हामीले दबाई खान्छौँ, कुनै के दबाई खान्छौँ। परमेश्वरलाई चान्स देऊ न हौ, एकछिन काम गर्नु। हामी परमेश्वरलाई चान्सै दिएको छैन, डक्टर जान्छ अन्त कहाँ परमेश्वर काम गर्छ? यहाँ चाहिँ फेरि हालेलुया परमेश्वर यस्तो हुनुहुन्छ, परमेश्वर त्यस्तो हुनुहुन्छ भन्ने करायो, हावामा हावामा कराउँछ यहाँ आएर। जब परमेश्वरको कुराहरू गर्दै जानुहुन्छ, परमेश्वर आफै काम गर्नुहुन्छ, तपाईँले गर्नु पर्दैन। तब उभिने खालि हो। मैले अघि भने त क्रुसमा सबै कुरा हाम्रो निम्ति उयो भइसकेको। तपाईँको बाइबलको अझ एउटा कुरा भन्छ, जब इजरायलीहरूलाई साँपले ठुक्यो नि, बाइबलले भन्छ एउटा पित्तलमा साँपको झुन्डा र त्यो हेर्दै गर्दा मान्छेहरू बाँच्छ। त्यो चाहिँ यीशु ख्रिस्ट हो। तपाईँको जीवनमा मृत्युको शय्यामा पुग्नुहुन्छ नि, बाइबलले भन्छ जब तपाईँ क्रुसलाई हेर्नुहुन्छ, तपाईँ जब यो परमेश्वरलाई हेर्नुहुन्छ, तपाईँ बाँच्नुहुन्छ हौ। क्रुसलाई नबिर्सिनुहोस् त, क्रुसमा झुन्डेको यीशुलाई, किन 2000 वर्ष अगाडि तपाईँ र मेरो पापको निम्ति मर्नुभयो। अब तपाईँ अझ अर्को कुरामा लान्छु, जब उता मजाको कुरा हेर्नुहोस् है, अझै अर्को कुरा लान्छु। तपाईँ गन्ती 13, 14 अध्याय, 13 18 अध्यायतिर के भन्छ भन्दा चाहिँ, 13 अध्यायमा मोसाले के, कालेबले के भन्यो मोसालाई भन्दा चाहिँ भेद लिनु पठायो मोसालाई होइन, मोसाले कालेब योसुलाई होइन, योसु अझ 8जना साह्रो मिठो। हिजो म श्रीमतीसँग कुरा गर्दै थिएँ। जब उनीहरू भेद लिएर आयो, सबै आयो, अन्त कालेबले के भन्यो, त्यहाँ त यस्तो दामी अम्बो अङ्गुर फल्दो रहेछ, त्यहाँ त अम्बो फर्सी पनि कत्रो कत्रो, त्यहाँ त आम्मामामा के के हो, कस्तो रहर लाग्दो, वाउ हामीलाई परमेश्वरले दिएको जग्गा त यस्तो रहेछ हौ, हामी आजै जाउँ त्यो ठाउँमा, कहाँ जाउँ अरे त्यो ठाउँमा आजै जाउँ र त्यो ठाउँमा हामी के गरौँ, चढाइ गरौँ, त्यो चढाइ गरेर हामी जित्छौँ। परमप्रभुले हामीलाई दिइसक्नु भएको छ। तिनीहरूलाई सुरक्षा दिने को हुनुहुन्छ? परमेश्वर हो नि त। त्यो अरू जातिलाई पनि उनीहरूको सुरक्षा अब हटिसक्छ। जब परमेश्वरले उनीहरूको सुरक्षा हटाउनुहुन्छ नि, तपाईँबाट सुरक्षा हटाउनुहुन्छ नि, तपाईँको जीवनमा खैला गैला आउँछ। आज मैले हिजो क्लाइन्टलाई भन्दै थिएँ, तँ र म चाहिँ नि यीशुको अनुग्रहले खालि बाँचेको, नभए त अस्ति शेष यसै भन्थेँ, टेका टेका ढ्याउ सक्यो। यीशुको अनुग्रहले खालि पाप गर न, यहाँ त केही छैन नि होइन, पाप गर्दै बस्छ के के बोल्दै बस्छ। अनि मैले त्यो भनेँ, त्यहाँ के छ भने कालेबको जीवनमा के थियो भन्दा चाहिँ मैले यस्तो छ त्यस्तो छ, अङ्गुर पनि लिएर साथीहरूलाई अङ्गुर मजाले खाँदै आयो, देखाउँदै आयो होइन। अब दुईजना, अब आठजनाले के भनेको छ, त्यहाँ त दैत्यहरू रहेछ, आम्मै हामीलाई त मारिदिन्छ, कुल्चिएर मारिदिन्छ, अत्याचार रहेछ, हामी जानु हुँदैन, हामीलाई कसो त्यहाँ परमेश्वर हामीलाई त्यसो गर्नु ल्याएको भनेर। अब रुँदा त्यस्तो त हुन्छ, केटाहरू रुयो भने त्यस्तो त हुन्छ होइन, भन्दै त्यसो भन्दै आठजना। अब यसो चाहिँ कालेब र येशू मात्रै त कहाँ अरे एक ठाउँ, कालेब र येशू यो ल, अब यता हामी यता आउँ है, ऊ पर रहेछ कालेब र येशू ल, त्यहाँनिर दुईजना, हामी चाहिँ इजरायली, अरू इजरायली मेजोरिटी आठजना ज्यादा भयो नि है, होइन, आठजनाको मेजोरिटी इजरायली डल्ला परेर आयो। अरूले के भने हामी त्यहाँ जाँदैनौँ, कहाँ जाँदैनौँ?
हामी त्यहाँ जाँदैन, त्यस्तो त्यत्रो रहेछ। आठजनाले बोल्यो भने त पुरा भयो नि त, अन्त है मेजोरिटीमा आएन। अब उसको चाहिँ भइगयो। अब यो त बाइबलले भन्छ योसुको कालेबले त लुगा च्यात्यो, रुयो होला सायद। म परमेश्वरले दिएको यस्तो कुराहरू छ, यिनीहरूले मानेन। किन बाइबलको प्रतिज्ञा चाहिँ जसले पक्रिन्छ नि त्यसको लागि चाहिँ जीवन बग्छ। यदि तपाईँहरूले मैले प्रतिज्ञा पक्रिँदैन, प्रार्थना गर्छौँ नि, प्रतिज्ञै पक्रिँदैन, कहाँ प्रार्थना काम लाग्छ हौ? मैले भन्नु खोजेको चाहिँ यीशुले बोलाएको तपाईँहरूलाई चाहिँ सबैले प्रतिज्ञा दिएर हो। तपाईँले भन्नुहोस् न, बिमार हुँदै गर्दा भन्नुहोस् न, प्रभु तपाईँको प्रतिज्ञाले के भन्छ? म बिमार हुँदिनँ। मैले अघि भनेँ नि, के गर्नु अरे? बोल्नु पऱ्यो हौ, बोल्नुहोस् न, मसँग तपाईँको प्रतिज्ञा के छ? म लाजमा पर्दिनँ। मसँग याकुब र योसु र कालेबले परमेश्वरको प्रतिज्ञालाई पक्रेको थियो। त्यही कारण त याकुब कालेबले के भन्यो? परमेश्वरले तिनीहरूको सुरक्षा हटाइदिनु भएको छ, हामीलाई विजय दिनुहुन्छ। उसले बोलिसक्यो, उनले परमेश्वरको प्रतिज्ञालाई देखेको थियो। प्रतिज्ञालाई अब्राहमले के गर्यो? प्रतिज्ञालाई पक्र्यो। अब्राहमले छोरा भनेको प्रतिज्ञालाई पक्रेर छोरा भएको थियो, नपक्रेको भए कहाँ छोरा हुन्थ्यो? हुन्थेन नि त हौ। जब तपाईँको वचनको प्रतिज्ञाहरू हुन्छ, म तँसँग छु, म तेरो जीवनमा काम गर्छु, म तेरो जीवनमा यस्तो गर्छु, जब तपाईँले पक्रिनुहुन्छ तपाईँको जीवन शक्तिशाली काम हुन्छ। प्रार्थना गरेर कहाँ हुन्छ? हुँदैन नि। प्रार्थना पनि हाम्रो रिक्वेस्ट प्रार्थना हुन्छ। कस्तो हुन्छ अरे? जाति बनाइदिनुहोस् ल, यसलाई बिमार छु, जातिहरू बनाइदिनुहोस्, कुनै के कुनै के यस्तो कहाँ हुन्छ? हुँदैन। त्यसरी प्रार्थना गरेर कहाँ हुन्छ? प्रार्थना यसरी गर्नुहुन्छ त। ए लाजरस निस्केर आइज। कसरी अरे? बोल्नुहोस् न, अघि मैले के भन्यो? बुझेन रहेछ। भुँडी दुखेको छ नि होइन? भुँडी दुखाउने आत्मा त निस्केर आइज। आज्ञा हो नि त। मोसालाई के भन्यो? तैँले आज्ञा गर, पानी निस्किन्छ। मोसालाई के भन्यो? तैँले आज्ञा गर, पानी निस्किन्छ। तपाईँले आज्ञा गर्नुहोस् न, तपाईँले आफ्नो जीवनमा बोल्नुहोस् न, तपाईँ अर्को जीवन बोल्नुहोस् न। मैले भने तब तपाईँको जीवनमा काम हुन्छ। अघि त्यो मान्छेले प्रतिज्ञा पक्ड्यो, तर बाइबलले भन्छ थाहा छ, जो मान्छेहरूले 8जना मान्छेहरू पनि प्रतिज्ञाको देशमा पुग्न पाएन, उनीहरू त्यहीँ मऱ्यो। उनीहरूले के गर्यो? केलाई पक्ड्यो? मृत्युलाई पक्ड्यो। हामी त्यहाँ त मर्छौँ। तिनीहरू उजाड स्थान मऱ्यो। बाइबलले भन्छ कालेब र यहोशू हारे त्यहाँदेखि गएर त्यो स्वर्गीयमा पुग्यो। हाम्रो जीवनको त्यो कुराहरू त्यहीँ छ। हाम्रो जीवन जब परमेश्वरको प्रतिज्ञालाई पक्रिन्छौँ नि, हाम्रो जीवन त्यो प्रतिज्ञाको देशमा पुग्छै पुग्छ। परमेश्वरको प्रतिज्ञा के थियो? म तिमीहरूलाई यहाँबाट निकालेर, मिश्रबाट निकालेर म प्रतिज्ञाको देशमा तिमीहरूलाई लान्छु, दुध र मह बग्ने देशमा तिमीहरूलाई लान्छु। जब उहाँको प्रतिज्ञा कालेब र यहोशूले मात्र पक्रेको, अरूले कसैले पनि पक्रेन। तपाईँले हेर्नुहोस् बाइबलमा, इजरायलबाट निक्लेको मान्छेहरूलाई परमेश्वरले खुट्टा दियो, खुट्टामा जुत्ता फाटेन, लुगा फाटेन। म छक्कै परेँ, सानो मान्छे निक्लेको थियो होला, अब बुढेसकालसम्म, बुढेस भन्दा 40 वर्ष त है, र पनि उसको जुत्तै फाटेन, कसरी बढ्यो होला हेर्नुहोस् त, कसरी बढ्यो होला? तपाईँ त्यो मिराकल्स त त्यो हुँदैछ नि, हुँदैछ, मिराकल्स पनि हुन्छ है परमेश्वरसँग हिँड्दै गर्दा कस्तो कस्तो हुन्छ हुन्छ, तर परमेश्वरको प्रतिज्ञालाई पक्रिनुको निम्ति खालि स्वर्गीय हो। हेर्नुहोस् है, परमेश्वरको प्रतिज्ञालाई पक्रिनुको निम्ति खालि त्यो जीवन हो। हामीले तपाईँले के पक्रे?